सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान घिसिङ फाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान घिसिङ फाल्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनविरोधी सरकारका निर्णय मान्दैन। जिन्दाबाद, जिन्दाबाद। खड्का चाहिँदैन, उज्यालो नेपालको अभियन्ता कुलमान घिसिङ चाहिन्छ, चाहिन्छ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। विरोधी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विरोधी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट मन्त्रीमण्डल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट मन्त्रीमण्डल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपालको अभियन्ता कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान घिसिङ फाल्न पाइँदैन, पाइँदैन। संघीय लोकतान्त्रिक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समाजवादी मोर्चा।
उपस्थित सम्पूर्ण विरोधका विरोधमा उपस्थित हुनुभएका सम्पूर्ण आम जनसमुदाय र सम्पूर्ण समाजवादी संयुक्त मोर्चाका कार्यक्रमका सम्पूर्ण कमरेडहरू, यतिखेर जो मसानघाटबाट फर्किन कुचेष्टा गरिरहेको छ भने अर्कोतिर गणतन्त्रवादी हुँ भन्नेहरू गणतन्त्रका पुनर्बहाली हुँ भन्नेबाट पनि गणतन्त्रको खतरा देखिँदै गर्दाखेरि आज देशभरि हामीले देशका 77वटा जिल्लामा यो सरकारले गरेका ज्यादतीका विरुद्धमा आज हामी तपाईँ हामी सबैले सम्पूर्ण सचेत नागरिकले जागरुकता साथ देशमा यो सरकारलाई सही ढङ्गले सञ्चालन गर्नका निमित्त दबाब दिनका निमित्त उपस्थित हुनुभएका जाजरकोट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो विरोधको लाल सलाम टक्र्याउन चाहन्छु। स्वभावैले आज हामी देश निकै खतरातिर उन्मति भइरहेको छ। यस बेला देश सङ्कटको बेला उभिँदै गर्दा, देश सङ्कटमा पर्दै गर्दा सम्पूर्ण देशका न्यायप्रेमी जनसमुदायले, देशका सम्पूर्ण राष्ट्र सेवकहरूले, देशका सम्पूर्ण पत्रकार साथीहरूले, देशका सम्पूर्ण सचेत नागरिकहरूले, हामी तपाईँ देश तथा विदेशमा रहेका सम्पूर्ण सचेत नागरिकहरूले यो बेला हामीले देशलाई सही ढङ्गले व्यवस्थापन गर्नका निम्ति खबरदारी गर्न सकेनौँ भने फेरि पनि हामी देश खतरामा गइरहेको देखिँदा देख्दै हामीले देशलाई, नेपाली आमालाई बचाउन सकेनौँ भने तपाईँ हामी सचेत नागरिक भएको आधारले, सचेत नागरिक हुनुको नाताले देशलाई बचाउन जरुरी छ। सङ्कटको बेला तपाईँ हामीले यो देशलाई आवश्यक पर्दा हामी वर्दी बिनाका वर्दी नलगाएर पनि देशलाई बलिदान दिनुपर्छ। वर्दी लगाएका राष्ट्रिय सेवा कर्मचारीहरू पनि आफ्नो देशका निम्ति जिउ ज्यान दिन तयार हुनुपर्छ। त्यसकारण देश सङ्कटमा पर्दैछ। दुई तरिकाले हामी देश सङ्कटमा पर्दै गर्दा हामी सचेत नागरिकहरूले देशको मेरुदण्ड सञ्चालन गर्न हिमायती लिएका नेतृत्वकर्ता हुँ भन्ने यो प्रतिगामी कार्यकारी नायकहरूलाई खबरदारी गर्न सकेनौँ भने अब साँच्चीकै रूपमा देशमा तपाईँहरूले सडकबाट यो सरकारलाई च्युत गर्न हामी तयार हुनुपर्छ र सडकबाट हामी बलिदान दिन पनि तयार हुनुपर्छ भन्नुपर्दछ। त्यसैले स्वभावैले मैले आज यो कोण सभा गर्दै गर्दा आज हिजो मात्रै
सङ्क्रमणकालीन र संवेदनशील मोडमा पुगिरहेको छ र पछिल्लो चरणमा नेपालको सरकारले जसले नागरिकहरूको अभिभावकत्व ग्रहण गर्नु पर्थ्यो, जुन सरकार जनताको आशा र भरोसाको केन्द्रबिन्दु बन्नु पर्थ्यो र जनताको अभिभावक बन्नु पर्थ्यो, त्यही सरकार आज माफिया बन्दै गएको र जनतालाई दिन दहाडै जनघातका कामहरू गर्दै गएको कुरा पछिल्ला घटनाक्रमहरूले स्पष्ट र छर्लङ्ग बनाएको छ। एकातिर देशको काल रात्रिलाई चिर्दै, एकातिर देशको अन्धकारलाई चिर्दै, कालो अन्धकारलाई चिर्दै एउटा रोशनीको अभ्यास गरेको र उज्यालो नेपालको अभियानको नेतृत्व गरेका कुलमानलाई हटाउने र कुलमानलाई बर्खास्त गर्ने जनघाती निर्णय सरकारले गरिरहेको छ र यसले सरकार उज्यालो नेपालतिर नेपाललाई डोर्याउनुभन्दा नेपाललाई थप अन्धकारमा युगतर्फ डोर्याउन सरकार उद्धत भइरहेको हामीले महसुस गरेका छौँ। यो हामीले कुनै भाव उत्तेजनामा, कुनै आवेशमा, कुनै उत्तेजनामा बोलिरहेको, पूर्वाग्रहमा बोलिरहेको कुरा होइन। यो तथ्य र प्रमाणहरूले, यो तथ्यहरूले, वर्तमान सरकारका गतिविधिहरूले स्पष्ट र छर्लङ्ग ढङ्गले व्यक्त गरिएका कुराहरू हुन्। आज जो सरकारमा बसेर, जसले राज्य सत्ताको दुरुपयोग गरेर, जसले राज्य सत्तामा बसेर सत्ताको उन्मादले दृष्टिविहीन बनेका छन्, तिनीहरूले एकपछि अर्को राष्ट्रघात गर्दै जाने, तिनीहरूले एकपछि अर्को जनघाती निर्णयहरू गर्दै जाने हो भने एक दिन यो देश टाट पल्टिने अवस्थामा पुगेको छ। आज देशका उद्योगीहरू, देशका व्यवसायीहरू, देशका सबै क्षेत्र टाट पल्टी, आर्थिक रूपमा टाट पल्टाउँदै गइसकेपछि आज फेरि पनि यो देश कसले सञ्चालन गरिरहेको छ? जसले बालिग मताधिकार प्रयोग गरेर जनप्रतिनिधिहरूलाई निर्वाचित गराइयो, आज ती निर्वाचित जनप्रतिनिधिहरूले भन्दा यो देश माफियाहरूले सञ्चालन गरिरहेका छन्। हिजोको मन्त्री परिषदको निर्णयले माफियाहरूमा एउटा खालको उत्साह जगाएको छ, जसले अरबौं प्रकारको करोडौं कर बुझाउन बाँकी थियो, जसले करोडौं विद्युत बक्यौदा बुझाउन बाँकी थियो, ती विद्युत बक्यौदा बुझाउन नअटेर गर्ने मान्छेहरूले जितिरहेको महसुस गरिरहेका छन् र उनीहरू विजय भावमा बोलिरहेका छन्। यस्तो बेला तपाईँ हामीले नेपालको सरकारले, नेपालको वर्तमान जनघाती सरकारले हामीले पटक पटक भन्दै आएको कुरालाई मध्यनजर गरेन र हामी फेरि पनि अझै पनि तपाईँ हामीले आफ्नो स्तरबाट, आफ्नो ठाउँबाट यो सरकारका यी जनघाती निर्णयका विरुद्धमा हामी चुपचाप सहेर बस्यौँ भने शासकहरू योभन्दा झन जनघाती निर्णयहरू गर्न उद्धत हुन्छन् र उनीहरूले योभन्दा जनघाती निर्णयहरू गर्छन्। आज कमरेड केपी ओलीहरू जसले जनताका सपनाहरू साकार पार्ने सुशासन र समृद्धिका कुराहरू गर्दै गर्दाखेरि आज एकपछि अर्को जनघातका कामहरूले सुशासन आउँदैन। एकपछि अर्को जनघाती र राष्ट्रघाती कामहरूले देश सुशासन र देश एउटा सबल बन्न सक्दैन। एकातिर देखिने गरी प्रष्ट ढङ्गले आम सर्वसाधारणले प्रत्यक्ष अनुभूत गर्ने गरी जुन खालका भ्रष्टीकरणका काम भइरहेका छन्, यो निकै आपत्तिजनक, निकै घोर आपत्तिजनक कामहरू भइरहेका छन्। अझ ऊर्जा मन्त्री जो जल माफियाको रूपमा काम गरिरहेका थिए, पार्टी कुन पार्टीका हुन् त्यो मलाई मतलब भएन, तर उनी जुनसुकै पार्टीका होलान्, उनको पार्टीको आदर्श आफ्नै ठाउँमा होला, तर उनको व्यक्तिगत चरित्र र उनको व्यक्तिगत स्वभावका हिसाबले उनी जल माफिया थिए। जल माफियाहरूलाई देशको ऊर्जा मन्त्री बनाएर देशको जिम्मा दिँदाखेरि दुधको साँचो साँची बिरालोलाई राखे जस्तै भइरहेको छ। र बर्खास्त कुलमान घिसिङलाई होइन, बर्खास्त भ्रष्ट मन्त्री दीपक खड्कालाई गर्नुपर्ने थियो। बर्खास्त अहिलेका प्रधानमन्त्री जो आफूलाई सबभन्दा सुपर
देशमा भइरहेका भ्रष्टाचार, अनियमितताहरू, विथितिहरू र तमाम खाले भ्रष्टाचारी हरकतहरू र हुर्मतहरूलाई जोगाउनको लागि बनेको कुरा तपाईँहरूको बीचमा जानकारी गराउन चाहन्छु। यो सरकार निर्माणको सुरुवातमै कैयौँ ठुल्ठुला भ्रष्टाचार गरेका, मानव तस्कर गरेका, भू माफिया गरेका, कैयौँ जल माफियाहरूदेखि लिएर सबै क्षेत्रमा अस्तव्यस्त बनाइरहेका दलालहरू, बिचौलियाहरू, तस्करहरूले बनाएको एउटा सरकार थियो। एउटा कुनै व्यावसायिक घरानाको घरमा बसेर बनेको यो सरकार थियो। त्यसैले यसले गर्ने पुरै गतिविधिहरू, अहिलेसम्म आइपुगेका गतिहरू सबै भ्रष्टाचारी गतिविधिहरूमा उद्धत छन् र राष्ट्रघाती गतिविधिहरूमा उद्धत छन्। के मानेमा छन् भने अहिले तपाईँहरूले हेरिराख्नु भएको छ। वास्तवमा आज देशको महँगी, कालो बजारी, अनियमितता र भ्रष्टाचारका काण्डै काण्डबाट चाहिँ यो सरकार गुज्रिरहेको छ, यसको दिनचर्या बितिरहेको छ। आज देशमा भएका सरकारी जग्गाहरू, सार्वजनिक जग्गाहरू, देशमा भएका तमाम उद्योगहरू, उद्योग निर्माण भएर सञ्चालनमा रहेका ती जग्गाहरू बेची खाने सरकार आज पनि संसद चल्नुभन्दा केही दिन अगाडि कानुन अध्यादेश केही संशोधन गरेर देशमा माफियाकरणलाई अगाडि बढावा दिने खालका गतिविधिहरू अहिले पनि सरकारले गरिरहेको कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। र फेरि पनि देशभरि आज समाजवादी मोर्चाको तर्फबाट पनि देशभरि विभिन्न खालका विरोधका कार्यक्रमहरू भइरहेका छन्। आज नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि जुन खालको सरकारको हिजोको मन्त्री परिषद बैठकबाट बर्खास्त गरेर अहिलेका यो मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीका आफ्ना साला जितेन्द्र देव साक्य, गेहेन्द्र देव साक्यलाई नियुक्ति गरिएको छ। र यो वास्तवमा कुलमान घिसिङको बाँकी कार्यकाल 4 महिना मात्र थियो र जसले कुलमान घिसिङको पक्षमा हामीले कुनै उत्तेजनामा आएर उसको पक्षमा भाव भएर गरेको यो आन्दोलन होइन, एउटा नेपाली नागरिकमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा गरेको यो आन्दोलन हो, जसले नेपालमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा यो देशमा 37 अरब घाटामा थियो, जसले बेरुजुमा थियो, त्यो 37 अरब बेरुजुलाई फाइनल गरेर त्यसलाई उकासेर 11 अरब पैसा चाहिँ नेपाल विद्युत प्राधिकरणको खातामा जम्मा गर्न सफल भएको एउटा कुशल कर्मचारी। त्यति मात्र होइन, उहाँले नेपालका सारा उद्योगी व्यवसायीहरू जसले आफूले माल उत्पादन गरेको वस्तुको रेट आफैले गरेर बेचिरहेका छन्, यी दलाल पुँजीवादीहरूले 22 अरबभन्दा माथिको रकम बकौता विद्युत महसुल बकौता तिर्न बाँकी थियो, त्यो बकौता असुली गर्नको लागि उहाँले काटेको चिठीबाट जुन सरकार केपी शर्मा ओलीसँग जो ठोकिने खालको वातावरण बन्यो, त्यसपछि उहाँलाई विभिन्न खालका प्रपञ्च रचेर हटाउने खालका चाहिँ खेलहरू भइरहेका थिए। कुलमान घिसिङ जस्तो देशमा 18 घन्टा लोड सेडिङ भएको बेला नेपाल विद्युत प्राधिकरणको निर्देशक हुँदा जसले त्यो लोड सेडिङलाई शून्यमा झार्न सफल भयो, जसले देशमा भएका विद्युतहरूलाई एउटा ग्रामीण क्षेत्रमा सुद्धा विद्युतीकरणका तमाम आयोजनाहरू निर्माण गर्न सफल भयो। त्यसैले यी जलविद्युतका आयोजनाहरूमा अप्पर कर्णालीमा होस्, जगदुल्ला हाइड्रो पावरमा होस् र देशका तामाकोशी हाइड्रो पावरमा होस्, तमाम जलविद्युत आयोजनाहरूमा कमिसन भित्रभित्रै त्यहाँ चाहिँ कमिसनका खेलहरू गर्ने। तपाईँहरूलाई म भन्न चाहन्छु, जगदुल्ला हाइड्रो पावरमा मात्र 16 अरबको चलखेल भएको। त्यसकारण यो सरकारले उद्योगिक व्यवसायीहरूसँग मिलेर उत्पादित वस्तुहरूको रेट बढाएर चलखेल गरिरहेको छ, भू माफियाहरूसँग मिलेर चलखेल गरिरहेको छ र यी खोला नालाहरू चाहिँ दर्ता गरेर ठुल्ठुला प्रोजेक्टहरूलाई चाहिँ दर्ता गरेर जलविद्युतका आयोजनाहरूमा चाहिँ माफियाकरण गरिरहेको छ। त्यसैले देशका तमाम क्षेत्रमा अहिले अस्तव्यस्त अवस्थामा देखिरहेको छ। त्यसैले यो सरकारका, यो जनघाती सरकारका विरुद्धमा त्यति मात्र होइन, तमाम प्रतिशोधपूर्ण व्यवहारहरू देखाइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, काठमाडौँको मेयर बालेन शाहमा पटक पटक यो सरकार जुटिरहेको, रवि लामिछानेमाथि यो सरकार जुटिरहेको थियो। रवि लामिछानेको विषयमा कुरा गर्नुपर्दा एउटा प्रालीमा गोर्खा रेडियो नेटवर्कमा लिएको पैसा, जेबी राईले लिएको पैसा कसले खर्च गरेको चेक काटेको भन्ने हिसाबमा 84 दिन हिरासतमा राखिएको छ रातारात एउटा जनप्रतिनिधिमाथि त्यो खालको हरकतहरू गरियो। तपाईँ यहीँनिर भन्नुहोस्, बागलुङको ढोरपाटनका मेयर देवकुमार नेपालीले 2 अरब पैसा सहकारीको हिनामिना गर्नुभएको छ। उहाँले 8वटा घरहरू हेलिकप्टर बस्ने बनाउनु भएको छ, तर उहाँलाई 50 लाख रुपियाँ धरोटीमा जान बित्तिकै छोडिदिएको थियो। काङ्ग्रेसका नेता धनराज गुरुङको कुरा गरौँ, ऋषिकेश एमालेको अर्थ समितिको सदस्य ऋषिकेशका कुरा गरौँ, यी तमाम भ्रष्टाचारीहरूलाई चाहिँ सहकारी ठगहरूलाई बचाएर आज 87-88 अरबको चाहिँ सहकारी अनियमितता हिनामिना भएको ठहर भएको विषय म अहिले चाहिँ रवि लामिछानेलाई 84 दिन थुनेर उसलाई 84 दिन हिरासतमा राखेकै भरमा आज ती तमाम भ्रष्टाचारीहरू, ती तमाम सहकारी रकम अनियमित गर्ने, अवचलन गर्नेहरूलाई चाहिँ छुट दिइएको। आज त्यो सहकारी काण्ड आज चाहिँ ओझेलमा पर्यो। त्यसैले गर्दा यी तमाम तमाम केसहरू आज चाहिँ मानव तस्करीका केसहरू आज नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले भनिराख्नु भएको छ, डाक्टर सुनिल शर्माले भुटानी शरणार्थीमा यही सरकारमा बसेका मन्त्रीहरू सामेल छन्, यसको केस फेरि पनि हामीले पुनरावलोकन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। यही कुलमान किसिमको विषयमा नेपाली काङ्ग्रेसका महामन्त्रीहरू यो सरकारले स्वेच्छाचारी निर्णय गरिरहेको छ भनिराख्नु भएको छ, तर उहाँहरूको पार्टी पनि सरकारमा छ, नेपाली काङ्ग्रेस पार्टी पनि सरकारमा छ। त्यसैले यो देशमा अघि कमरेड डमरले भने जस्तै गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रमा सङ्कट उत्पन्न भइरहेको बेलामा, यसका विरुद्धमा जनलहर बढिरहेको बेलामा, सडकमा एक प्रकारको आन्दोलन छेडिरहेको बेलामा त्यो आन्दोलनलाई सपोर्ट पुर्याउने गरी, गणतन्त्रलाई समाप्त पार्ने गरी, प्रतिगमनलाई फाइदा पुग्ने गरी उहाँहरूले बल्न लागेको आगोमा मट्टीतेल छर्के जस्तो गरेर यो हिजोको निर्णयले त्यो तहको काम गरेको छ, आज देखिराख्नु भएको छ। त्यसैले हामी वास्तवमा म तपाईँहरूको बिचमा भन्न चाहन्छु, यो देश यता स्थितिबाट पनि चल्न सक्दैन र प्रतिगमनतिर पनि फर्केर तपाईँहरूलाई सुख छैन। त्यसैले हामी अग्रगमनका पक्षधरहरू, क्रान्तिकारीहरू, प्रगतिशीलहरू एक ठाउँमा उभिएर फेरि पनि यो मुलुकको राष्ट्रिय स्वाधीनताका लागि, यो देशको अस्तित्वको लागि हामी फेरि जुट्नुपर्ने बेला आएको छ। अहिले मैले देखिरहेको छु मान्छेमा क्रान्तिकारी स्पिरिट, विद्रोही स्वभाव नै मैले देखिरहेको छु। जस्तै जेसुकै गरोस् भन्ने खालको एउटा मान्छेको मनोविज्ञान बनेको छ। यसले गर्दा यो अत्यन्तै घातक मनोविज्ञानले काम गरिरहेको छ। त्यसैले म उद्योगी व्यवसायी मित्रहरूलाई भन्न चाहन्छु, म उद्योग वाणिज्य सङ्घमा लामो समय नेतृत्व गरेको कारणले गर्दा तपाईँहरूले बुझिराख्नु भएको छ होला, अहिले थोरै थोरै व्यापार भइरहेको छ, चलिराखेकै छ भन्ने मान्नुभयो। अब तपाईँहरूलाई म यही मञ्चबाट भन्न चाहन्छु, 2 वर्षपछि तपाईँ कुनै पनि व्यवसायहरू यहाँ भेटिनुहुन्न, कुनै पनि निर्माण व्यवसायहरू यहाँ भेटिनुहुन्न, कुनै पनि व्यवसायहरू तपाईँहरू यहाँ भेटिनुहुन्न। यो देशको अर्थतन्त्रको हिसाबले अहिले हेर्ने हो भने पछिल्लो 8 महिनाको कुल आम्दानी 5 खरब 22-24 अरब जस्तो मात्र भएको छ। यो मुलुकमा जनप्रतिनिधि कर्मचारी तलब खुवाउनलाई मात्रै 13 खरब पैसा चाहिन्छ। त्यसैले यो देशको व्यापार घाटा मात्र तपाईँले हेर्नुभयो भने आज 11 खरबभन्दा माथि व्यापार घाटा। तपाईँहरूले वैदेशिक आयातको कुरा गर्नुभयो भने आज 13 खरबभन्दा माथिको वैदेशिक आयात छ। त्यसैले गर्दा हाम्रो बजेटले हाम्रो निर्यातको कुरा गर्नुभयो भने हामीले नेपालको उत्पादित वस्तुहरूलाई निर्यातको कुरा गर्नुभयो भने 1.25 खरब मात्र छ। यस खालको चाहिँ आर्थिक सूचकहरू देखा परेका छन्। यो निकै भयावह, निकै डरलाग्दो अवस्था देखिरहेको छ। अब कसैले पनि कर्मचारी साथीहरूले यो वर्षको 4-5 महिनाको तलब खान सक्ने अवस्था रहँदैन। यो वर्षको, यो आर्थिक वर्षमा मात्र यो देशको ऋण कुल 27 खरबबाट 36 खरबसम्म पुग्ने अवस्था अहिले देखिरहेको छ। यही वर्ष 9 खरबभन्दा बढ्दो यो देशको चाहिँ आन्तरिक ऋण, राष्ट्रिय ऋण बढ्न सक्ने खतरा देखिरहेको छ। र भ्रष्टाचार अहिले यो देशका सबैभन्दा घातक, सबैभन्दा शत्रु बनेका भ्रष्टाचारीहरू हुन्। भ्रष्टाचारीहरू आज सिंहदरबारदेखि गाउँसम्म छन्। र जाजरकोट र रुकुम पश्चिमको सन्दर्भमा भन्ने हो भने यहाँका जनताहरू गत वर्ष 80 सालको कार्तिक 17 गते गएको भूकम्पबाट बनाइरहेका टहराहरूको भुक्तानी पाउन सकिरहेको छैन, पुनर्निर्माणको प्रक्रिया अगाडि बढिरहेको छैन। जनतालाई राहतका लागि विभिन्न संस्था र जातीय निकायहरूले दिएका राहत सामग्रीहरू जलाउने स्थानीय तहका जनप्रतिनिधिहरू, कार्यकारीहरू, कर्मचारीहरू यहाँ छन्। त्यसैले गर्दा यी तमाम विकृतिका विरुद्धमा हामीले धावा बोल्नुपर्नेछ, हामी एकताबद्ध ढङ्गले अगाडि जुट्नुपर्नेछ। सबै सचेत नागरिकहरू एक ठाउँ उभिएर यी दलालहरू, भ्रष्टाचारीहरू, माफियाहरू, कमिसन खोरीहरू र बिचौलियाहरूलाई ठेगान लाउन सकिएन भने यो देशको र देशमा बस्ने तमाम युवाहरूको भविष्य छैन। आज तमाम युवाहरूले आफ्नो भविष्य नेपालमा नदेखेर वैदेशिक रोजगारमा भर्खरका 12 कक्षा पास गर्न बित्तिकै सबै बालबच्चाहरू, युवाहरू आज विदेशमा पलायन भइरहेका छन्, त्यहाँ ठुलो दुःख पाइरहेका छन्। त्यसैले गर्दा यो तमाम कुराहरूलाई दृष्टिगत गरेर हामी फेरि एक प्रकारको आन्दोलनको तयारी गरिरहेका छौँ। लाग्न सक्छ कतिपय पार्टीका साथीहरूलाई यो 10-20 जना मान्छे आएर के विरोध गरेको होला भन्ने लागि आउन सक्छ। तपाईँहरूलाई कुनै बेला ताकत देखाउनु पर्ने बेला ताकत देखाउन हामी तयार छौँ। हामी यही चैत 15 गते काठमाडौँमा विशाल जनविरोध, जनप्रदर्शन तयार गर्दैछौँ। हामी चैत 25 गते जाजरकोटमा विशाल जनप्रदर्शन गर्दैछौँ। त्यसैले गर्दा कसैलाई यी विरोध सभा, कोण सभा गर्नेहरूको सङ्ख्यालाई आकलन गरेर तपाईँहरूले अन्डर इस्टिमेट गर्नुभयो भने तपाईँहरूको ताकत हामीले एकपल्ट देखाइदिन्छौँ, यही 25 गते देखाइदिनेछौँ तपाईँहरूलाई। र हामी क्रमबद्ध ढङ्गले यो मुलुकका विधिहरूको विरुद्धमा हामीले मुलुकमा सुशासन, रोजगारी, समाजवादी तयारी भनेर हामीले समाजवादको तयारी भनेर चाहिँ मूल नाराका साथ हामी एउटा आन्दोलनको, हामीले एक वर्ष लामो आन्दोलनको तयारी गरेका छौँ। मङ्सिरसम्म यो देशका सबै भ्रष्टाचारीहरूलाई हामीले श्रम जेलमा जाग्नेछौँ। यी सबै भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने अभियानमा हामी छौँ, हाम्रो पार्टी लागिरहेछ। त्यसैले तपाईँ सबै आम जनसमुदायको साथ सपोर्ट रहनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन।
सहायक आयोगमा गएर बयान गर्नुपर्छ भनेर, किनभनेदेखि त्यतिखेर सहायक आयोगलाई प्रमाणित गर्नु थियो, वैधानिक गराउनु थियो। एउटा निर्वाचित प्रधानमन्त्रीले लागेको अभियोगमा बयान दियो भने बाहिर संसारलाई अथवा विदेशीहरूलाई वैधानिकता देखाउनु थियो। निर्वाचित प्रधानमन्त्रीले बयान लिएको आयोग यो त संवैधानिक छ भन्ने देखाउनु थियो। यही सन्दर्भमा आजले शेरबहादुर देउवा जेलमा हुँदा जेलमा गएर यो प्रस्ताव दिए अनि शेरबहादुरले प्रकाशमानलाई मनाउनु पर्छ भन्नुभयो। अनि त्यो प्रस्ताव प्रकाशमानसँग गयो, प्रकाशमानले मान्नु भएन। मेरो बुवा जेलको टोयलेटबाट निक्लिनु भएको, म गणेशमानको प्रतिष्ठालाई, म मेरो बुवाको प्रतिष्ठालाई आँसु पुग्न दिन्न, म बरु यही जेलमा पुगेर मर्छु, यही सर्न सक्छु, म यो कुरा मान्दिनँ भन्नु भनेपछि त्यो कुरा तुल्यो। त्यस कारणले अहिले पनि शङ्का गर्नुपर्ने हुन्छ। एउटा अर्को प्रकरण, जति बेला शेरबहादुर देउवालाई पहिले 58मा बर्खास्त भयो, बिचमा फेरि ल्याइयो, त्यति बेला संविधान अनुरूप भएन भन्ने व्याख्या चल्यो। त्यति बेला यही केपी ओलीले के भन्यो भनेपछि असंवैधानिक हो, यो संवैधानिक सरकार होइन भन्दाखेरि संविधानले यो दिँदैन भन्दा भन्दै अब के बालाजुको 22 धारामा जाने भयो। त्यति बेलाको यो कुन कुन धारा यो ठिकै छ, संवैधानिक छ, आधा सचिएको छ, प्रतिगमन आधा सचिएको छ भन्दै सरकारमा सहभागी हुने यही केपी ओली, सहभागी गराउने यही केपी ओली। त्यस कारणले यो सरकार कहीँ कसै प्रतिगमनकारी अथवा दरबारसँग साँठगाँठ गरिराखेको त छैन, शङ्का गर्नुपर्ने परिस्थिति छैन। यो देख्नु होला, यी कुरा पछि आउनु, अहिले त नभनौँ। कहीँ कतै यिनीहरूको के हुन सक्छ भने तपाईँ तलबाट सङ्घर्ष गर्नुहोस्, हामी तपाईँलाई बल पुग्ने निर्णयहरू गर्छौँ, गणतन्त्रलाई बदनाम गर्ने निर्णय गर्छौँ भनेर कहीँ सल्लाह त भएको छैन। यो पनि शङ्का गर्नुपर्ने अवस्था छ। त्यसकारण अब हामी सजग हौँ। लामो कुरा गर्न म चाहन्न। यो असंवैधानिक निर्णय हो, सबैलाई थाहा छ। त्यस कारणले के हो भनेदेखि यो सरकारलाई परास्त गर्नका लागि अब सडक बाहेक अर्को उपाय छैन। यो निर्णय बदर गराउनका लागि, यो सरकारलाई गिराउनका लागि अब गणतन्त्रवादीहरू एक कदम अगाडि बढ्नुपर्ने हुन्छ। यो मुलुक अब यथास्थितिमा रहन सक्दैन, न प्रतिगमनमा जान सक्छ न यथास्थितिमा रहन सक्छ। त्यसकारण एक कदम अगाडि जानुपर्ने हुन्छ। एक कदम अगाडिका लागि अब हामी फेरि अगाडि बढ्नुपर्ने हुन्छ। अब सुदृढ गणतन्त्रका लागि अथवा जनवादी गणतन्त्रका लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब विकल्प त्यो मात्र हो। नेपाली जनताले सबै शासन भोगिसके, देखिसके, तपाईँलाई थाहै छ। राणा शासनकालदेखि यता प्रत्यक्ष राजाको शासन पनि देखिसकिएकै छ, राजासहितको दलहरूको शासन पनि देखिसके, राजाविहीन गणतन्त्र, यो दलीय गणतन्त्र पनि देखिसके। अबको बाटो भनेको नयाँ जनवादी गणतन्त्र हो, समाजवाद नै वैज्ञानिक समाजवादको बाटो मात्र हो। अब जनताले चाख्नुपर्ने लिनुपर्ने बाटो यो, अरू सबै देखिसके, सुनिसके। त्यस कारणले म अब लामो केही भन्न चाहन्न। अहिले सबै जानकारमा हुनुहुन्छ, किनभनेदेखि अहिले सूचना प्रविधिको यो जमानामा यो मुलुकमा के भइराखेको छ, यो देशमा के भइराखेको छ, सबै जानकार हुनुहुन्छ। त्यस कारणले धेरै प्रश्न पर्ने अथवा व्याख्या गर्नुपर्ने अवस्था मैले देख्दिनँ। संक्षिप्त रूपमा तपाईँहरूका सामु छोटो रूपमा केही कुराहरू राख्न चाहन्छु। यो सरकारको जन्मदेखि अहिलेसम्म तपाईँलाई थाहै छ। यो सरकारको जन्म हुँदै गर्दा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, हाम्रा श्रद्धेय पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो, यो सरकार बिचौलियाको सरकार हो, दलालको सरकार हो भन्नुभएको थियो। राति राति एउटा दलालको घरमा यो सरकारको निर्माण भएको थियो। त्यस कारणले यो म गठबन्धन पनि भन्दैन, गाँठबन्धन हुन्छ। यो सरकार गठबन्धन होइन, गाँठबन्धन हो। यो सरकार गाँठ कमाउनका लागि गठन भएको सरकार हो। यो सरकार गाँठ कमाएकाहरूले देशलाई धोएर गाँठ कमाएकाहरूलाई बचाउनका लागि निर्माण भएको सरकार हो। त्यो सबैलाई जानकार छ। अहिलेसम्मका गतिविधिले यो सरकारले गरेका निर्णयहरू सबै हेर्ने हो भनेदेखि प्रमाणित भइसकेको छ। र पछिल्लो यो निर्णयले त झन् यो सरकारको गतिविधि, यो सरकारको जन्म कसरी भएको थियो र यो सरकार अहिलेसम्म गरेका निर्णयहरू के के विषय र के के उसमा गरेको भन्ने कुरा सबैलाई जानकार भइसकेको छ। यो सरकारमा सहभागी मुख्यतः मैले बुझ्ने गरेको अथवा मेरो बुझाइमा तीनटा जो मन्त्रीमण्डलमा छन्, एउटा भूमाफिया, एउटा जलमाफिया, एउटा मानव तस्कर। भूमाफिया स्वयं प्रधानमन्त्री, जलमाफिया दीपक खड्का, मानव तस्कर आर्जु देउवा। यिनीहरूको यो सबै सरसल्लाहमा यो निर्णय भएको छ र यिनीहरूले यो देशलाई अहिले यिनीहरूलाई देश र जनताप्रति माया छैन। कसरी गाँठ कमाउने, कसरी गाँठ कमाएका आफ्ना नेता तथा कार्यकर्ता बचाउने, यो मात्र ध्यान छ। त्यसकारणले यति बेला हामी साँच्चैकै गणतन्त्रवादीहरू चुनाव हुनु अति जरुरी छ। मलाई त शङ्का लाग्छ, अहिले त नभनौँ तैपनि शङ्का गर्नु त पाइयो, कहीँ कतै मिलेमतो त छैन। एउटा प्रतिगमनकारी सडकमा सल्बोलाई राखेको अवस्थामा सरकारका निर्णयहरू प्रतिगमनकारीलाई टेवा पुग्ने गरी निर्णय हुन्छन् भने कहीँ कतै साँठगाँठ त छैन। सरकार संवेदनशील हुनुपर्ने बेलामा सरकार आज उसलाई नै मद्दत पुग्ने महाप्रतिगामी निर्णयहरू गर्छ भने शङ्का गर्नुपर्ने देखिन्छ। विगतका कुराहरूले पनि यो देखाउँछ। अहिलेका प्रधानमन्त्रीले जति बेला नेपालमा आन्दोलन चर्किएको थियो गणतन्त्र स्थापनाका लागि, त्यति बेला उहाँले भन्नुभएको थियो नेपालमा गणतन्त्र आउनु भनेको त बैलगाडामा अमेरिका जानु सरह यो सम्भावनै छैन भन्ने गर्छ। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँका सहयोगी दल नेपाली काङ्ग्रेसका सभापति जति बेला पछि फेरि प्रधानमन्त्री राजाले नियुक्त गर्यो, आन्दोलनको प्रेसरमा उहाँले के भन्नुभयो, जनताको प्रेसरमा नियुक्ति गर्यो भन्न सक्नु भएन। गोर्खाली राजाले न्याय गर्थे भन्थे, तर साँच्चीकै न्याय गर्ने रहेछन् भन्नुभयो। उहाँको श्रीमती आर्जु देउबा अहिलेको परराष्ट्र मन्त्री, तपाईँलाई थाहै छ, उहाँ पक्का दरबारी हो। उहाँको अहिले पनि दरबारसँग साँठगाँठ छ। एउटा तपाईँलाई एउटा प्रकरण त्यति बेलाको भन्न म चाहन्छु। जति बेला माघ 19 राजाले कु गर्यो, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र आवास तथा भौतिक मन्त्री, त्यति बेला खानेपानी मन्त्री पनि आवास भौतिकमै हुन्थ्यो, प्रकाशमान सिंहलाई जेलमा हाल्यो। अनि जेलमा हालेर साई आयोग गठन गरेर खानेपानी भ्रष्टाचारको प्रकरण उठाइयो। पछि गर्दै गर्दै जाँदा जनआन्दोलन अलिकता चरम रूपमा गयो। अनि दरबारले आर्जुलाई बोलाएर ल तपाईँको श्रीमान।